गर्दन वा कम्मरको नसा च्यापिएको, प्यारालाइसिस, मुख बाङ्गिने, एलर्जी, छालाका रोगका समस्या, पुराना रुगाखोकी, टन्सिलाइटिस, अनिन्द्रा, माइग्रेन, डिप्रेसन, मानसिक तनाव, हात खुट्टा घुँडा कुइना पोल्ने वा झमझमाउने, हड्डी खिएर हाड जोर्नी, मांसपेशी वा बाथको दुखाइ, युरिक एसिड बढेको, महिनावारीका दुखाइ, यौन समस्या, बाँझोपन, कब्जियत, अपच, ग्यास्ट्राइटिस, थाइराइड, मोटोपन, अरुचि, मधुमेह, उच्च रक्तचाप, पाइल्स साथै अन्य रोगका समस्या भएमा आजै सम्झनुहोस्। दीर्घायु हस्पिटल प्राइभेट लिमिटेड, तिलोत्तमा 5, मणिग्राम, रूपन्देही। यहाँ प्राकृतिक चिकित्सा पद्धति अनुसार रोगको उपचार गरेर चटक्कै निको पारिन्छ। फोन नम्बर 9864578232, 9748798098। पासपोर्ट रिन्यू, श्रम रिन्यू, कागजात प्रमाणीकरण र बिहे दर्ता अब युएईमै। अन्नपूर्ण typing UAE. स्वादिलो र स्वस्थ खाना, तपाईँको खुसी हाम्रो प्रतिबद्धता। बाजे रेस्टुरेन्ट, अबुधाबी।
मेरी आमा यो संसारमा नभए पनि मलाई कहीँ कतैबाट हेरिरहनु भएको होला नि, मलाई माया गरिरहनु भएको होला नि, मेरो दुःखमा रोइरहनु भएको होला।
अनि त्यो आइमेलाई नि सपना घरबाट लखारिदिनु, त्यो यो गाउँमै भइरह्यो भने खत्तम हुन्छ।
मकरे माथि बाखर साथीको घर गएको छ, केही दिन मन भुलाएर आउँछु भन्दै थियो।
मन भुलाउन के भएर मकर भाइलाई?
आफूलाई त्यति धेरै माया गर्ने मान्छेले कसैको करकापमा आएर म हजुरलाई माया गर्दिनँ भनी होला भनेर किन सोच्नु भएन आकाश?
तपाईँले जे देख्नुभयो नि त्यो सही हो सन्ध्या। सपना र म एकअर्कालाई धेरै माया गर्छौँ र छिट्टै हामी बिहे पनि गर्दैछौँ।
यसलाई त सबक नसिकाइ भएन, नत्र भने शिशिरलाई बाँड्छ यसले। शिशिर र सपनाको बिहे हुनै दिन्न। यसलाई आज त्यसै कहाँ छोड्छु र म?
यत्रो दिन भइसक्यो, अहिलेसम्म घर आएको छैन, फोन पनि अफ छ।
कुन दैवले जोडिदियो हाम्रो चोखो नाता।
तँ मेरो छोराको पछि किन लागेकी हँ? उसले सपनासँग प्रेम गर्छु, उसैसँग बिहे गर्छु भनेको सुन्नेस्? फेरि त मेरो छोराको पछि किन लागिरहेकी हँ? अर्काकी बुढी भएर मेरो घरको बुहारी बन्छु भनेर सोचिरहेकी होलिस् होइन? दिउँसै सपना देख्न छोडिदे सन्ध्या।
मलाई किन यस्तो व्यवहार गर्नुहुन्छ आमा? म पहिला हजुरहरूकै घरको बुहारी हो भन्दा कति धेरै माया गर्नुभएको थियो, तर होइन भन्ने थाहा भएपछि यति धेरै घृणा किन गर्नुभएको आमा? मैले त्यति बेला जे गरेँ हजुरहरूकै भलाइको लागि गरेँ।
हजुरलाई केही नहोस् भनेर गरेँ। किन आमा?
नभन मलाई आमा। मलाई आमा भन्नलाई न तँलाई मैले जन्माएको हो, न त मेरो घरको बुहारी होस्। मेरो घरको बुहारी त अब सपना बन्दैछ, सपना। मेरो छोराले सपनासँग बिहे गर्यो भने मेरो घरको इज्जत बढ्छ। तँसँग बिहे गर्यो भने नि मेरो घरको इज्जत माटोमा मिल्छ, माटोमा। यसै पनि हाम्रो छोराले एउटा विधवा केटीसँग बिहे गरेर हाम्रो शिर निहुर्याइसक्यो। अब अर्काकी बुढीसँग बिहे हुँदैन, हुँदैन, एक हुँदैन, दुई हुँदैन, तीन हुँदैन।
म शिशिरलाई धेरै माया गर्छु आमा। थाहा छैन अन्जानमै भेटे पनि हामी बिच कसरी यति धेरै माया बस्यो। मलाई थाहा छ म अर्कैकी श्रीमती हुँ, तर पनि मैले कहिले उहाँबाट माया पाइनँ, घृणा र दुःख मात्रै पाएँ। त्यही भएर पनि मलाई शिशिरले माया देखाउँदा म उहाँसँग जीवन जिउने सपना बुन्न थालेँ। म चक्रसँगको सम्बन्ध सकाउँछु आमा। शिशिरलाई, हजुरहरू सबैजनालाई धेरै माया गर्छु। म त्यो घरलाई स्वर्ग जस्तै बनाउँछु आमा। मलाई त्यो घरको बुहारी स्वीकार्नुहोस्।
चुप लाग, तँ हाम्रो घरको बुहारी हुनै सक्दिनस्। अनि एउटा कुरा सुन, बुढो खत्तम पर्यो, जाँड खानी पर्यो, आफूलाई कुट्नी पर्यो भन्दैमा बुढो फेर्दै हिँड्न त मिल्दैन नि।
समयले मलाई यस्तै ठाउँमा ल्याएर उभ्याइदियो आमा। त्यसै पनि म आफ्नो श्रीमानबाट पीडा पाएर त्यो पीडा सहन नसकेर घर छोडेर भागेको थिएँ, एक्लै केही दुःख गरेर खान्छु भनेर। शिशिरको मायाले मलाई नयाँ जीवन जिउने आश दियो। मैले अब खुसी हुन्छु कि भन्ने बाटो भेटेँ। के मैले फेरि हाँस्न रमाउन पाउँदिनँ र आमा? कुनै पनि नारीले आफ्नो श्रीमानले दिएको पीडा खेपेरै बस्नुपर्छ र आमा? यदि बिहेको बन्धनले घाँटी निचोर्न थाल्छ भने त्यो बन्धनमा बेरिएरै मर्नुपर्छ र आमा? उसले त्यो बन्धन चुडाएर नयाँ नाता गाँस्न पाउँदैन र आमा? हजुर पनि त एउटा महिला हो, एउटा महिला भएर अर्को महिलाको पीडा किन बुझ्नुहुन्न आमा? शिशिरले मलाई धेरै माया गर्नुहुन्छ आमा। थाहा छैन अहिले आएर किन सपनासँग बिहे गर्छु भन्नुभयो। उहाँले मसँग नयाँ नाता जोड्छु भनेर बाचा गर्नुभएको थियो। आज महिलाहरूको ठुलो चाड हरितालिका तीज। बिन्ती छ आमा, मलाई शिशिरको जीवनसाथी भएर जीवनभरि उहाँको साथ दिने सौभाग्य दिनुहोस्। म उहाँको साथ कहिले छोड्दिनँ आमा।
जा घर गएर आफ्नो लोग्नेको लागि व्रत बस। मेरो लोग्नेले जाँड रक्सी खाएर मलाई नकुटोस् नपिटोस्, मलाई सधैँभरि माया गरोस् भनेर व्रत बस। भगवान्सँग माग। जा, आजको दिन आफ्नो लोग्नीको पाउ ढोग्यो भने ठुलो धर्म मिल्छ। पाउ भएन भने उसको पाउले टेकेको धुलो मात्रै ढोगे पनि धेरै धर्म मिल्छ। जा ढोक। अनि अर्को कुरा, शिशिरले हामीलाई तँसँग अबदेखि नभेट्ने नबोल्ने भनेर वचन दिएको छ। सपनासँगै बिहे गर्छु भनेर बाचा गरेको छ। शिशिर र सपनाको सुन्दर भविष्यको लागि तँ यो गाउँ छोडेर गएकै राम्रो, गइहाल, यहाँबाट गइहाल भने सुन्नस्? आजै तँ यो गाउँ छोडेर जा, गइहाल।
आज त तीजको दिन, सबैजना महिलाहरू व्रत बस्दै नाचगान गर्दै आफ्नो श्रीमानको लामो आयुको कामना गर्दैछन्। तर सन्ध्या, मलाई थाहा छ सन्ध्या आज पनि रोएर बस्नुभएको छ। सन्ध्याले माग्नु भएन होला र भगवान्सँग माग्नुभयो होला नि, आफ्नो श्रीमानको लामो आयु माग्नुभयो होला, माया र साथ पनि माग्नुभयो होला। मेरो श्रीमानले मलाई धेरै माया गर्नु परेन भगवान्, मात्र जाँड रक्सी खाएर दिनहुँ नकुटिदिए हुन्थ्यो नि भनेर पनि माग्नुभयो होला। तर के गर्नु, सन्ध्या जस्तो दुखी महिलाको पीडा त भगवान्ले पनि नबुझ्दो रहेछ। यदि आमा बुवाले मान्नुहुन्थ्यो भने, सन्ध्या र मेरो सम्बन्धलाई स्वीकार्नुहुन्थ्यो भने आजको दिन हामी दुईजना रमाइलो गर्दै तीज मनाइरहेका हुन्थ्यौँ। सन्ध्या मेरो लागि व्रत बस्नुहुन्थ्यो अनि उहाँको त्यो माया र आस्थालाई देखेर म दङ्ग हुन्थेँ, खुसी हुन्थेँ। सबै सोचेको कुराहरू र देखेको सपनाहरू पुरा नहुने रहेछ। म कामना गर्छु भगवान्, कमसेकम आजको दिनमा चाहिँ उहाँको आँखाबाट आँसु नझरोस्, सन्ध्यालाई रुनु नपरोस्। यता फेरि आकाश भाइको चिन्ता बेग्लै छ। आकाश भाइले आफूसँगै सपनालाई काठमाडौँ लिएर आउँछु आमा भनेर भनेका रहेछ।
गाउँमै सपना भन्ने केटीलाई मन पराएको छु, उसैलाई माया गरेको छु, अनि काठमाडौँ लिएर आएर उसैलाई हाम्रो घरको बुहारी बनाउँछु भन्थ्यो मेरो बाबुले। लौ न बाबु, मेरो मन त अति नै आत्तिसक्यो, यतिका दिनसम्म घर आएको छैन, कहाँ गयो होला नि मेरो बाबु? लौ न,
आन्टी, आकाश भाइ यो गाउँमा हुनुहुन्न। जुन दिन सरुवा भएको थियो उहाँ त्यही दिन काठमाडौँ जानुभएको अरे। हामीहरू पनि फोन गरिरहेका छौँ, तर भाइको फोन स्विच अफ आइरहेछ। अनि जो केटीलाई बिहे गरेर घरभित्र आउँछु भन्नुभएको थियो नि भाइले? हो, सपना पनि अहिलेसम्म यही गाउँमा छिन्। आकाश भाइ उनलाई पनि नलिई सहर जानुभयो।
खै कहाँ गयो होला त मेरो बाबु? त्यति धेरै बुझेको मान्छे यस्तो त गर्नु नपर्ने। त्यहाँ गाउँमा कोही कसैसँग नराम्रो थियो कि बाबुको?
त्यस्तो त केही पनि भएको थिएन आन्टी। हस् हजुर, चिन्ता नलिनु है, आकाश भाइलाई म जसरी भए पनि खोज्छु।
हस् बाबु, त्यति गरिदिनुहोस्, यो आमाको आशीर्वाद लाग्छ तपाईँलाई। त्यता के हुन्छ बाबु, मलाई फोन गर्दै गर्नुहोस् है, मेरो नम्बर यही हो।
हस् आन्टी, केही खबर आयो भने म फोन गर्छु नि। कहाँ जानुभयो होला त आकाश भाइ? हामी त काठमाडौँकै आफ्नो घरमा जानुभयो होला भनेर बस्यौँ, तर त्यहाँ पनि जानुभएको रहेछ। अब उहाँलाई कहाँ खोज्नु? कतै काठमाडौँ जान लाग्दा बाटैमा आकाश भाइलाई कसैले केही त गरेन? प्रहरी मान्छे धेरै ठाउँमा दुश्मनी हुन्छ, यो गाउँमा मात्रै होइन नि, अगाडि पनि धेरै ठाउँमा गएर धेरै अपराधीहरूलाई सजाय दिनुभएको छ। कतै तीमध्ये कसैले आकाश भाइसँग बदला लिन केही त गरेनन्। अब यही गाउँको कसैले केही गरे भनौँ भने पनि आकाश भाइसँगै मसँग पनि दुश्मनी साधेका भीमसेन काका यति बेला जेलमै छन्। सन्ध्याको श्रीमान चक्रे पनि अस्ति भर्खर मात्रै जेलमा परेका हुन्। अरू को छ र यो गाउँमा आकाश भाइसँग दुश्मनी भएको? हे भगवान्, आकाश भाइलाई केही नहोस् है। यदि आकाश भाइलाई केही भयो भने बिचारी सपना त पछुताएरै मर्छिन्। मैले आकाश भाइको आमाको फोन आएको र आकाश भाइ अहिलेसम्म पनि काठमाडौँ नपुगेको कुरा सपनालाई भन्नु हुँदैन। म उसलाई थप चिन्ता दिन चाहन्न। हेलो सपना।
शिशिर, आकाशको केही अत्तोपत्तो लाग्यो? काठमाडौँमा कसैसँग कुरा भयो?
छैन सपना, म उहाँको परिवारको नम्बर खोज्दैछु। तिमी नआत्तिनु नि है, आकाश भाइलाई फोन गर्दै गर्नु। आकाश भाइलाई केही पनि हुँदैन।
यो सबै मैले गर्दा भएको हो शिशिर। बरु तपाईँ र म काठमाडौँ जाउँ न, उहाँको सरुवा भएको चौकी या उहाँको घर खोज्दै जाऊँ न। म उहाँलाई भेटेर माफी माग्न चाहन्छु। म सबै कुरा भन्छु, उहाँले बुझ्नुहुन्छ।
सपना, केही दिन पर्ख न है। यदि उहाँको फोन आएन भने, फोन लागेन भने, उहाँको केही पत्तो लागेन भने म तिमीलाई लिएर काठमाडौँ नै जान्छु। तिमी केही चिन्ता नगरी बस है।
हस्, मैले तपाईँलाई कति धेरै दुःख दिएँ शिशिर। मैले नजानेर नबुझेर के के गल्ती गरिरहन्छु र तपाईँ त्यसलाई सुधार्न लागि पर्नुहुन्छ। अहिले पनि आकाश र मेरो मिलन गराउन लागि परिराख्नु भएको छ। मैले तपाईँलाई धेरै दुःख दिएँ।
मलाई केही पनि दुःख भएको छैन सपना। कुनै दिन तिमीले आफ्नो खुसी त्यागेर मेरो मायालाई फर्काएकी थियौ। त्यति बेला मैले के भनेको थिएँ तिमीलाई याद छ नि? लुकी लुकी रोने बानी नगर। तिमीलाई रोएको भन्दा हाँसेको धेरै राम्रो देखिन्छ। तिमीले मेरो जीवनको ठुलो खुसी फर्काएकी छौ। म कामना गर्छु तिम्रो जीवनको कुनै दुःख र अप्ठ्यारो परिस्थितिमा म तिम्रो खुसी फर्काउन आउन सकौँ। आज त्यही दिन आएको छ सपना।
तिम्रो खुसीको लागि म यो सबै गर्दैछु। आकाश भाइ भेटिनु भएपछि तिमीहरूलाई गाउँकै मन्दिरमा लगेर म तिमीहरूको सानोतिनो बिहे गरिदिन्छु। त्यसपछि तिमीहरू काठमाडौँ जानु, दुवैजना खुसी भएर बस्नु है। तिमीहरूलाई जीवनमा कहिले पनि दुःख नपरोस्।
हे भगवान, मलाई मेरो यो गल्तीको कति ठुलो सजाय दिँदैछौ तिमी। आज तीजको दिन तिम्रो पूजा गर्यो भने, साधना गर्यो भने आफूले खोजे जस्तै रोजे जस्तै जीवनसाथी पाइन्छ भन्छन्। तर मैले पाइसकेको त्यति धेरै माया गर्ने मान्छे पनि तिमीले खोसेर लग्यौ। हे भगवान, आकाश जहाँ भए पनि म भएको ठाउँमा फर्काइदेऊ।
सपना।
मेरो बुढाको लामो आयु होस् अनि मलाई धेरै माया गर्नु, मैले भनेको पनि मान्नु। अब शिशिर र सपना एकअर्कालाई माया गर्छन् भन्ने कुरा त मैले हजुरलाई भनि नै हालेँ। त्यति मात्रै हो र उनीहरू अँगालो मारेर बसेको भिडियो खिचेर ल्याएर हजुरलाई देखाएँ पनि। अब त हजुर राजी हुनुहुन्छ होला नि उनीहरूको बिहे गराउन?
म त राजी भइसकेँ नि। बरु खोइ तिमीले यसपालि सपनालाई आफै लिएर आउँछु भन्थ्यौ, ल्याएनौ। अब सपनालाई घरमा लिएर आऊ, अनि तिमीले भने जस्तै हुन्छ।
ल्याउँछु, पहिला त्यो सपनासँग घरमा बसेकी आइमाईलाई त तहलाउँ, अनि ल्याइहाल्छु नि। मैले त्यसलाई त्यो सपनाको घर छोडेर जा भनेर भनिसकेँ। त्यो त्यहाँबाट जान्छे, अनिखेर मात्रै म सपनालाई लिन जान्छु। मलाई त त्यो सन्ध्या भन्ने आइमाईको मुख पनि हेर्न मन छैन।
ल ल, व्रतको दिनमा पनि अरूको रिस नगर न, सन्ध्या गइहाल्छिन् नि। अब शिशिर र सपना दुवैजना एकअर्कालाई धेरै माया गर्छन् भने अब उनीहरूको बिहा हुनुबाट कसले रोक्छ र?
अँ, कसले रोक्न सक्छ र अरे? उहाँ शिशिर पुलिसलाई खोज्दै।
के भन्न खोजेको तिमीले? शिशिरले पुलिसलाई खोज्दै भन न।
केही होइन। अनि साँच्ची बुढा, अर्को वर्ष तिजमा त सपनाले शिशिरको लागि व्रत बस्छे, उसको खुट्टाको पानी खान्छे। अनि सपना यो घरमा आएपछि त हाम्रो घरै कति उज्यालो हुन्छ होला है। शिशिरले हामीलाई तँसँग अबदेखि नभेट्ने नबोल्ने भनेर वचन दिएको छ। सपनासँगै बिहे गर्छु भनेर बाचा गरेको छ। शिशिर र सपनाको सुन्दर भविष्यको लागि तँ यो गाउँ छोडेर गएकै राम्रो, गइहाल।
ओइ सरस्वती, तिनीहरू त सधैँ नारेर हिँड्थे, आज त सँगै भेट्दा पनि नबोलिकन हिँड्यो नि त।
त्यही त, अर्का बुढीसँगको लसपस कति दिन टिक्छ र? के भएछ कुन्नी?
सपना घरमा लगेर राख्यो, शिशिरको घरमा लगेर राखेन भनेर रिसाक्यो होला के त्यो सन्ध्या।
हो कि त्यसको बुढोलाई जेल हाल्यो भनेर रिसा हो कि?
ए जेसुकै होस्, हिँड्छ। आज तिजको नाचगानमा पनि जानु छ, गाई भैँसीलाई घाँस थुपार्नु छ।
जाउँ दिदी जाउँ, घाँस काटेर थुपारेर तिजको रमाइलोतिर जानुपर्छ।
जा घर गएर आफ्नो लोग्नेको लागि व्रत बस। मेरो लोग्नेले जाँड रक्सी खाएर मलाई नकुटोस् नपिटोस्, मलाई सधैँभरि माया गरोस् भनेर व्रत बस। भगवान्सँग माग। जा, आजको दिन आफ्नो लोग्नीको पाउ ढोग्यो भने ठुलो धर्म मिल्छ। पाउ भएन भने उसको पाउले टेकेको धुलो मात्रै ढोगे पनि धेरै धर्म मिल्छ। जा ढोक।
के छ छोरी, कस्तो छ तिमीलाई? ठिक छ?
ठिक छ आमा, हजुरलाई कस्तो छ नि? अनि बाबालाई कस्तो छ?
खै यहाँ ल्याउ त। मलाई पनि ठिकै छ छोरी। तिमी छैनौ, घर शून्य भएको छ।
म यता आएको पनि एक महिना हुन लागिसक्यो। अब केही वर्ष त हो नि बाबा। यस्तै गरी एक दिन दुई दिन गर्दै वर्षहरू बितिहाल्छ नि। चिन्ता नगर्नुहोस् न बाबा।
त्यही त छोरी, सम्झाउ न तिम्रो बाबालाई, हेर त दारी पालेर काट्न नि मान्नु भएको छैन, के ताल बनाएर राख्नु भयो होला।
छोरीले देखिरहेछिन् नि त मलाई। हो, मलाई राम्रै देखिएको छ है छोरी।
छैन है बाबा राम्रो देखेको, काट्नु त्यो दारी। यो दारी पालेर त मेरो बाबा बुढो हुनुभयो जस्तो लाग्यो मलाई त।
ऊ देख्नुभयो त, छोरीलाई पनि मन परेन, दारी काटिहाल्नुहोस्।
ल ल ल। अनि छोरी कता छौ त अहिले?
म त कामतिरै छु नि बाबा। साँच्ची मैले काम गर्न थालेँ नि, आज मेरो दोस्रो दिन हो। हजुरहरूलाई भन्छु भनेको काममा बिजी बिजी भएर भन्नै पाइनँ।
ठिक छ त छोरी, पढाइबाट समय बचाएर काम गरेको त राम्रै हो नि। फेरि सबै कुरो भन्नलाई त्यहाँको र यहाँको समय पनि त मिल्दैन नि।
त्यही त। अनि छोरी खाना खायौ त?
खाएँ आमा, अब खाजा खाने बेला हुँदैछ। म यहाँ नेपाली दिदीकोमै काम गर्छु, अब एकछिनमा उहाँसँगै गएर खाजा खान्छु।
देख्नुभयो त बुढा, हाम्रो छोरी कति भाग्यमानी, कोठामा पनि नेपाली साथी, काम गर्ने ठाउँमा पनि नेपाली दिदी, जता पनि नेपाली। उसलाई बोल्न काम गर्न कति सजिलो हुने भयो।
राम्रो छ आमा, पढाइ पनि राम्रो हुँदैछ, काम पनि सजिलै छ। केही घन्टा त हो नि काम गर्ने, मेरो चिन्ता नगर्नु है आमा। अनि हजुरहरूले खाना खानुभयो त?
खायौँ छोरी खायौँ, भर्खर खाना खाएको। आज त हामीसँग अनुरोध सुत्छु भनेर हामी सुत्ने खाटमा गएको छौँ माथि। हामी त छोरीसँग एकैछिन कुरा गरौँ भनेर फोन लगाएको, ठ्याक्कै फोन लाग्यो।
अनि तीज कस्तो हुँदैछ त आमा? म त पोहोर साल नाचेको गाएको सम्झेर बस्छु। के गर्नु, यहाँ त्यस्तो चाडपर्व मनाउन पाइँदैन।
एकदमै राम्रो भयो छोरी, हामीले तिमीलाई कति सम्झ्यौँ। यहाँ आमासम्मका सबैले सिमरन भएको भए कस्तो रमाइलो हुन्थ्यो भन्दै थिए, तर चिन्ता नल्याऊ, अर्को साल आइहाल्छौ नि।
हस् आमा। अनि दाइ कता हुनुहुन्छ त?
तिम्रो दाइ यहीँ छ छोरी, हाम्रो कुरा सुनिरहेको छ।
खै दिनुहोस् त दाइलाई फोन।
ल बहिनीसँग बोल त।
बहिनी भन त।
दाइ म कामतिरै छु, धेरै भिडियो कलमा बोल्न मिल्दैन, म हजुरलाई नम्बरमै कल गर्छु ल।
हुन्छ बहिनी, हुन्छ ल।
हाम्रै अगाडि बोल्यो भने भइहाल्थ्यो नि। देख्नुभयो त, त्यो सन्ध्याको कुरा गर्नु पर्यो होला, अनिखेर रुसुक्क भित्र छिर्नु।
दाजु बहिनीको कुरा होला के, छोडिदेऊ न त।
म यो गाउँ छोडेर आजै गइहाल। खुसी हुनु, जीवनमा धेरै खुसी हुनु। तँलाई माया गर्नु छ, प्रेम गर्नु छ, बिहे गर्नु छ, लोग्नी छोड्नु छ, जे गर्नु छ अर्कै केटो खोजेर गर। मेरो छोराको पछि नलाग, बुझिस्? मेरो छोरालाई पहिला नै एउटा आइमाईले दाग लगाइसकेकी छ, विधवा आइमाईसँग बिहे गर्ने केटो भनेर। अब फेरि अर्काकी बुढीसँग बिहे गर्ने केटो भनेर हामीलाई दाग लगाउनु छैन सन्ध्या। त्यो पहिला लागेको दाग पनि हामीले मेटाउनु छ, सपना जस्ती कुमारी केटीसँग बिहे गराएर, बुझिस् तैँले? त्यसैले म फेरि पनि भन्दैछु, तँ यो गाउँ छोडेर अहिले नै गइहाल। मेरै छोराको लागि बसेकी होइनस्। अब तँलाई उसले नै माया गर्दैन भने तँ किन यहाँ बस्छस्? गइहाल। आफ्नै बुढोको घरमा जानु छ भने पनि जा, नत्र कतै गएर गरी खा, तर यो गाउँ चाहिँ छोडेर जा, बुझिस् होइन?
यही गाउँमा मेरै छोराको पछि लागेर बसिराखिस् भने भएको नभएको आरोप लगाएर तेरो बेइज्जत गरेर गाउँबाट निकाल्नु पर्ला। त्यति धेरै माया गर्ने बुढी कसरी परिवर्तन भई भनेर सोचिराखेकी होली छैन? म माया गर्ने ठाउँमा एकदमै माया गर्छु, तर मेरो परिवारको इज्जतको कुरा आउँछ नि, म कहिले पनि सम्झौता गर्न सक्दिनँ। मेरो अर्कै रूप देखिन्छ। तेरो र शिशिरको बिहे हुँदैन, तँ यो गाउँ छोडेर गइहाल।
तपाईँले जे देख्नुभयो नि त्यो सही हो सन्ध्या। सपना र म एकअर्कालाई धेरै माया गर्छौँ र छिट्टै हामी बिहे पनि गर्दैछौँ। म तपाईँलाई माया गर्दिनँ, मैले माया गर्छु भनेर सोच्नु त्यो तपाईँको भ्रम मात्रै हो। अब भुलेर पनि मेरो नजिक नआउनुहोस्।
आज तिजको दिन बहिनी पनि कुरा गर्दै थिइन्, दाइ त्यहाँको रमाइलो गाउँघरमा बिताएका धेरै पलहरू याद गरिरहेको छु भनेर। त्यस्तो त हो नि परदेशी जिन्दगी, यहाँ रमाइलो गरिन्छ, उता गइसकेपछि त्यही पलहरूलाई सम्झेर बस्नु सिवाय अरू केही हुँदैन। भोलिदेखि त आकाश भाइलाई पनि अझै राम्रोसँग खोज्नु छ। गाउँघरमा कतै खबर पाइएन, कसैले देखेको छु भन्दैन। कहाँ जाउँ, तल बजारमा जाउँ कि कहाँ गएर खोजौँ?
लौ न बाबु, मेरो मन त अति नै आत्तिसक्यो। यतिका दिनसम्म घर आएको छैन, कहाँ गयो होला नि मेरो बाबु? लौ न।
एउटा कुरा, आकाश भाइको आमालाई मेरो फोन नम्बर कसरी थाहा भयो? उहाँलाई मेरो नम्बर कसले दियो?
म जान्छु, यो गाउँबाट टाढा जान्छु। मैले यो गाउँमा आफ्नो मान्छेको काँध पाएँ, त्यही काँधमा आफ्नो शिर राखेर सारा दुःख बिर्सेर केही छिन निदाएँ। मैले ठुलो सपना देखेछु, त्यो सपना देख्ने अधिकार मलाई थिएन, तर सपना देख्न थालेछु।
जान्छु, जता गए पनि मेरो दुखी भाग्य मसँगै हुन्छ। हन्डर खान्छु, ठक्कर खान्छु, तर आफूले माया गरेको मान्छेको व्यवस्था सहेर म बस्न सक्दिनँ। यसरी बस्न गाह्रो हुँदो रहेछ शिशिर। म जहाँ गए पनि हजुरको माया कहिले मार्ने छैन। म हजुरलाई सम्झिरहनेछु। हजुर र सपना बहिनीको जिन्दगी हाँसी खुसी बितोस्। हजुरहरूलाई धेरै धेरै शुभकामना।
हेर्नुहोस् बुढा, सपना जस्तै संस्कारी कुमारी केटीलाई हाम्रो घरको बुहारी बनाउनु पाउनु भनेको त हाम्रो लागि भाग्यको कुरा हो। तन र मन दुवैले चोखी छे, कसैसँग नजिक भएकी छैन। उसलाई हाम्रो घरको बुहारी बनाएर ल्याउनु पाए त हेर्नुहोस् बुढा, हाम्रो त इज्जतै बढ्छ भने।
हो नि, त्यहाँमाथि आफ्नै साथीको टोरी छोरीलाई आफ्नै घरको बुहारी बनाएर ल्यायो भनेर गाउँलेहरूले बेग्लै सम्मानले हेर्छन्। शिशिर र सपना बिहेपछि एकअर्कामा धेरै खुसी हुन्छन्।
एकैछिन एकैछिन एकैछिन, नाता सिरियलको आजको भाग त सकियो, तर म हजुरलाई एउटा अनुरोध गर्न आएको, आग्रह गर्न आएको, मेरो आग्रहलाई मानिदिनुहुन्छ भन्ने आशा मैले लिएको छु। नयाँ गायक शङ्कर प्रसाद भण्डारीले आफ्नो नयाँ गीत ल्याउनु भएको छ। उक्त गीतको शीर्षक रहेको छ सौन्दर्य। उहाँकै युट्युब च्यानलबाट आएको छ। प्लिज उहाँको युट्युब च्यानलमा गएर उक्त गीत हेरिदिनु होला। तपाईँलाई गीत खोज्नको लागि चाहिँ सौन्दर्य भनेर सर्च गर्न पनि सक्नुहुन्छ। तल यही भिडियोको कमेन्टमा पिन गरेर मैले लिङ्क दिएको छु। अनि त्यसपछि उक्त गीत हेरिसकेपछि नाता सिरियलबाट आयौँ, नाता सिरियल हेरेर आयौँ भनेर पनि कमेन्ट गरिदिनु होला है। नयाँ गायक आउनुभएको छ, नयाँ ऊर्जा बोकेर हजुरको माया पाइन्छ कि भन्ने आशा बोकेर शङ्कर प्रसाद भण्डारी युट्युब च्यानलबाट आएको छ उक्त गीत सौन्दर्य। प्लिज सबैले हेरेर माया गरिदिनु होला है। अनि आजको नाता सिरियलको एपिसोड हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला। राम्रो लाग्यो भने राम्रो लाग्यो भनिदिनुहोस्। कथामा केही सुधार गर्नुपर्छ, नयाँपन दिनुपर्छ भने हजुरको कमेन्टलाई आधार मानेर हामी अगाडि बढ्नेछौँ। प्लिज कमेन्ट गर्न नभुल्नु होला। च्यानललाई सब्सक्राइब गर्नु भएको छैन, मैले देखिरहेको छु धेरैजनाले सब्सक्राइब गर्नु भएको छैन। च्यानल सब्सक्राइब गरिहाल्नु होला। च्यानल सब्सक्राइब गरिहाल्नुहोस्। तपाईँलाई नाता सिरियल आएको सुरुमै जानकारी आउँछ, अपडेट आइहाल्छ। बेल आइकन पनि बजाउनुपर्छ त्यसको लागि। अनि त्यसपछि आगामी भागहरूमा के कस्ता कथावस्तु हेर्न चाहनुहुन्छ कमेन्ट गर्न नभुल्नुहोला। हस् त, आजको यो भागबाट बिदा माग्छौँ। अर्को भागको प्रतीक्षा गर्नुहोला। नमस्कार।
कुन दैवले जोडिदियो हाम्रो चोखो नाता।